बेलबारी उद्योग वाणिज्य सङ्घले पुष 25 गतेदेखि बेलबारीमा दोस्रो बेलबारी महोत्सव 2082 गर्दैछ। सोही महोत्सवको प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले अब दौडिन्छ बेलबारी भन्ने मूल नारा सहित 5 तथा 10 किलोमिटर दूरीको दौड प्रतियोगिता बेलबारी रन शुक्रबार सम्पन्न गरेको छ। बेलबारी 11 लच्छीमार्गमा सम्पन्न रनमा करिब 150 जना धावकहरूको सहभागिता रहेको थियो। विभिन्न जिल्ला तथा स्थानीय तहबाट सहभागी धावकहरूले प्रतिस्पर्धात्मक रूपमा दौड पुरा गर्दै कार्यक्रमलाई रोमाञ्चक बनाएका थिए।
सबैजना धावक धाविकाहरूलाई मैले फेरि पनि रिक्वेस्ट गरेँ।
आयोजकका अनुसार खेलकुद मार्फत महोत्सवप्रति जनचासो बढाउने र स्वास्थ्य जीवनशैलीप्रति नागरिकलाई प्रेरित गर्ने उद्देश्यले बेलबारी रन गरिएको हो। कार्यक्रमको उद्घाटन बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई, उपप्रमुख नितु थापा कोइराला र बेलबारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सन्दीप राईले संयुक्त रूपमा रिबन काटेर गरेका थिए।
धन्यवाद छ नगर प्रमुख हाम्रो दिलप्रसाद।
उद्घाटन समारोहमा नगर प्रमुख राईले बेलबारी रनले दोस्रो बेलबारी महोत्सवको प्रवर्धन मात्र नभई खेलकुद मार्फत नगरको पहिचान स्थापित गर्न र नागरिकको स्वास्थ्यमा सकारात्मक सन्देश दिन महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरे।
यो दोस्रो बेलबारी महोत्सव बेलबारी क्षेत्रको व्यापार व्यवसाय र उद्योगलाई प्रमोट गर्नका निम्ति जुन आयोजना गरिएको छ, त्यस अन्तर्गत यहाँ यस क्षेत्रका मात्रै नभएर देशका विभिन्न भागबाट आफ्नो जीवनमा सधैँ दौडिरहनुपर्छ। यो सैद्धान्तिक कुरा हो। शारीरिक रूपमा दौडनु एउटा कुरा हो, तर मानसिक रूपमा सधैँ दौडिरहनुपर्छ। स्थिर बस्नु हुँदैन। स्थिर बस्नु भनेको मानव विकासलाई रोक्नु हो। मूल मर्म यही हो। तर उहाँहरू शारीरिक रूपमा पनि दौडिराख्नु भएको छ र आज यहाँ उपस्थित हुनुभएको छ। यो शारीरिक दौडाइ उद्योग वाणिज्य सङ्घले बेलबारी अब यसरी नै सधैँ दौडिरहनुपर्छ। उन्नतिको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति हरेक मान्छे सक्रिय हुनुपर्छ भन्ने जुन सन्देश दिँदैछ, म यस कार्यक्रमको नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले यो एउटा रचनात्मक कार्यक्रम सुरु गर्नुभएको छ। यो सन्देशले बेलबारीलाई अवश्य पनि एउटा नयाँ ऊर्जा दिनेछ।
खुल्ला महिला समूहतर्फ 5 किलोमिटर दौडमा मिक्लाजुङकी 19 वर्षीय पुष्पा सेमा प्रथम, खोटाङकी 25 वर्षीय दिपा बस्ने द्वितीय र उलाबारी 8की 16 वर्षीय मन्दिरा महतरा तृतीय भइन्। मेडल र प्रमाणपत्र सहित प्रथमले नगद रु 15,000, द्वितीयले 10,000 र तृतीयले 5,000 रुपैयाँ प्राप्त गरिन्।
यस कार्यक्रममा सहभागिता जनाउनु भएको छ।
खुल्ला पुरुष समूह अन्तर्गत 10 किलोमिटर दौडमा ओखलढुङ्गाका 30 वर्षीय टंकबहादुर कार्की प्रथम, द्वितीय तेह्रथुमका 16 वर्षीय सरोज लिम्बू र तृतीय ओखलढुङ्गाका 31 वर्षीय सुभाष कार्की भए। मेडल र प्रमाणपत्र सहित प्रथमलाई रु 25,000 नगद, द्वितीयलाई 15,000 र तृतीयलाई 10,000 प्रदान गरिएको थियो।
पुनः निरन्तरता दिने नै छौँ। आगामी वर्षमा पनि हामी यस्तै कार्यक्रम रन भरिसक गर्ने नै योजनामा छौँ। यहाँहरूको पुनः उपस्थितिको लागि मैले एकचोटि पुनः यहाँहरूलाई निमन्त्रणा गरेँ र आजको प्रथम
40 वर्षदेखि 49 वर्ष उमेर समूहका भेटरन धावकतर्फ 5 किलोमिटर दौडमा धरानका 48 वर्षीय विजय कुमार राई प्रथम बने। उनले 15,000 रुपैयाँ नगद, मेडल र प्रमाणपत्र प्राप्त गरे। दोस्रो स्थान झापा शिव शताक्षीका 45 वर्षीय राजकुमार विष्टले हासिल गर्दै 10,000 रुपैयाँ, मेडल र प्रमाणपत्र प्राप्त गरे भने तेस्रो स्थान इटहरीका 45 वर्षीय शान्त बहादुर थिङ्गेले 5,000 रुपैयाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरे।
जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु होला। र तृतीयले म पुरस्कार राति र तृतीय स्थान प्राप्त गर्नुहुने
बेलबारी रनका खेल संयोजक तथा बेलबारी उद्योग वाणिज्य सङ्घका सचिवालय सदस्य शिवकुमार राईका अनुसार प्रतियोगितालाई खुल्ला पुरुष, खुल्ला महिला र भेटरन गरी 3 समूहमा वर्गीकरण गरिएको थियो। विजेता तथा उपविजेतालाई नगद पुरस्कार, मेडल र प्रमाणपत्र प्रदान गरिएको हो।
कसले झार्ने भन्ने, कसैले उठाउने भन्ने।
मेडल खै त?
छ हजुर पनि हस् हस्। धन्यवाद छ हाम्रो म्याडम।
बेलबारी उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष सन्दीप राईले दोस्रो बेलबारी महोत्सवलाई सफल बनाउन समुदायलाई जोड्ने माध्यमका रूपमा बेलबारी रन आयोजना गरिएको बताउँदै यस्ता कार्यक्रमले नगरमा एकता, उत्साह र महोत्सवप्रतिको चासो झन सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। महोत्सव नजिकिएसँगै महोत्सवको तयारी तीव्र रूपमा अगाडि बढिरहेको राईले जनाएका छन्। कार्यक्रममा विभिन्न वडाका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, स्थानीय सङ्घ संस्थाका पदाधिकारी तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो।